भालेको सिउर चाहिँ मलाई चाहिन्छ। अरू पुच्छर सुच्चर खुट्टा यिनीहरूलाई त्यो अन्डा पनि मलाई चाहिन्छ।
भालेको अन्डा नि त
हामी लमजुङको स्याङ्गीमा गएर बास बसेका थियौँ। अरू सुत्दा सुत्दै हामी बिहानै कान्छा र म उठेर स्याङ्गी झरना हेर्नतिर लाग्यौँ।
हामी अहिले लमजुङको स्याङ्गी झरना जाँदैछौँ। बाटो यस्तो छ है, यहाँ तलबाट हिँडेको हामी बसेको होटल उता पर। अनि यहाँको वरिपरिको माहौल यस्तो छ। अरू सुत्दैछन्, कान्छा र म चाहिँ स्याङ्गी झरना हेरिदिउँ भनेर चाँडै निस्केको। वेल अब बिस्तारै 5 मिनटमा पुग्दैछौँ। सो झरना पुगेपछि अरू फुटेज आउनेछ। अहिले म लमजुङको स्याङ्गी झरनामा छु। यहाँ झरनाभन्दा यतापट्टिको दृश्यहरू हो यो। यहाँ चाहिँ महोत्सव लाग्दैछ आज, त्यसै कारणले यो ध्वजा पताकाहरू पनि प्रशस्तै मात्रामा टाँगिएका छन्। आज मह काट्ने कार्यक्रम पनि छ, सम्भवतः भ्याइयो भने हेर्ने सोच छ। यो ध्वजा पताकाहरू चाहिँ यो महोत्सवको लागि हो। झरना देख्न सक्नुहुनेछ, एकदमै सुन्दर झरना छ। झरना वरिपरिबाट देख्ने दृश्यहरू एकदमै रमणीय छ। कान्छा उहाँ दङ्ग खाएर निहाल्दैछ। भिड यस्तो छ है। यो चाहिँ हामी लमजुङमा छौँ, यो खोला किनारमा, नदी किनारमा छौँ। झरनाको दृश्य एकदमै मनमोहक छ। जति हेरे पनि, जति घन्टा बसे पनि चित्त मस्त नपुग्ने खालको किसिमको छ।
ल उठायो। भरे निस्किने हो र अब हामी।
हामी लमजुङ स्याङबाङ ए। ल दिदी लाग्यो, म अलि भ्यायो भने अब पर्सि छिर्छौँ यहीँ।
स्याङ्गीबाट हामी मनाङतिर प्रस्थान गऱ्यौँ। दुईवटा बाइक र स्कर्पियो। स्कर्पियो अघि अघि, हामी पछाडि पछाडि।
बाइकमा हिँड्ने सुविधा नि छ। Hello. Slow drive, slow drive, long life.
प्रकृतिको अनुपम उपहार सुन्दर प्रकृतिसँग रमाउँदै मर्स्याङ्दीको छेउछेउ कहिले कच्ची कहिले ढलान गरेको बाटो हुँदै हामी अघि बढ्यौँ बिस्तारै बिस्तारै बाइकमा। त्यसै गरी कहिले गाडीको पछाडि त कहिले गाडीको अगाडि, यसरी नै हाम्रो यात्रा तय हुन्छ मनाङतिरको।
जगत लमजुङ।
ग्यारेज कता ग्यारेज? ग्यारेज बाइक बनाउनु।
हेलो।
लमजुङ जगत।
यसरी यात्रा गर्दै गर्दा बेसी सहरबाट नै मानिसहरू प्रायः जसरी विदेशीहरू ट्रेकिङ गर्दा रहेछन्। उहाँहरूलाई बाटो बाटोमा निहाल्दै हेर्दै उहाँहरूसँग कुरा गर्दै हेलो नमस्ते भन्दै हाम्रो यात्रा तय हुन्छ मनाङतिर। यसरी नै गर्दै गर्दा हामी बुङ झरनामा आइपुग्यौँ, जो लमजुङमै पर्छ।
यहाँ चाहिँ ग्रुप फोटो हान्नु पऱ्यो एउटा।
अति नै सुन्दर बुङ झरना जो मर्स्याङ्दी पारिपट्टि पर्दछ। नदी पारिबाट हामीले राम्रोसँग निहाल्यौँ, फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। बुङ झरना पश्चात हामी फेरि अघि बढ्यौँ बिस्तारै बिस्तारै गाडीमा। त्यो बेला चाहिँ म गाडीमा चढिसकेको थिएँ, कहिले बाइकमा त कहिले गाडीमा।
केही भएन नि।
प्राकृतिक सुन्दरता निहाल्दै गर्दा फेरि हामी आइपुग्यौँ अक्टोपस झरना। यो पनि लमजुङमै पर्दछ, मर्स्याङ्दी छेउमा।
ल आमा ल।
अक्टोपस झरनामा केही समय हामी बितायौँ, आधी घन्टा एक घन्टा जस्तो है। झरनामा फोटोहरू खिच्यौँ, भिडियो बनायौँ, नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि फेरि हामी अघि नै बढ्यौँ। त्यही कच्ची बाटो, कहीँ ढलान बाटो है। बाटोहरू त समग्रमा हेर्नुपर्दा राम्रै छ, तर कहीँ कतै कहाली लाग्दो भिरमा पनि चाइनिज प्रोजेक्टले चाइनिजहरूले खोपेर एकदम डरलाग्दो भिरहरू पनि सहज बाटो बनाउन सफल हुनुभएको छ। हेर्नुहोस् त, कति कहाली लाग्दो भिरमा यस्तो बाटो बनाउनु भएको छ। हामी यसरी नै भिरहरू पनि छिचोल्दै यसरी पहाडहरू माथि माथि बिचबाट बाइकमा र गाडीमा यात्रा गर्दै थियौँ। कतिपय ठाउँहरू डरलाग्दा थिए भने कतिपय ठाउँहरू एकदम रमाइला थिए। हामी मर्स्याङ्दीको छेउछेउ नै हिँडिरहेका छौँ। यो मर्स्याङ्दीको छेउ चाहिँ मनाङसम्मै रहेछ। हामी मर्स्याङ्दीलाई बायाँ पारेर हिँड्दैछौँ। बाइकमा रमाउँदै रोक्दै यसरी भ्यूहरू हेर्दै हामी यात्रा गर्दैछौँ मनाङको। हामी प्रकृति प्रेमी हौँ, प्रकृतिसँग रमाउनु जान्नुपर्दछ, प्रकृतिसँग रमाउनु सिक्नुपर्दछ र प्रकृतिसँग रमाउनु पर्दछ। हामी जे जस्तो अवस्थामा जहाँ भए पनि प्रकृतिसँग खुलेर रमाउनु हाम्रो दायित्व हो।
हिमाल राइडिङ कस्तो भइरहेछ? बवाल छ है। मनाङ जाँदैछौँ हामी, लमजुङमै छौँ अहिले छन चाहिँ।
बीचबीचमा सडकहरू भत्केकोले कामहरू कार्यहरू हुँदै रहेछ। हेर्नुहोस् त कतिजना मानिसहरू मिलेर काम गर्दै हुनुहुन्छ। हामी भने मनाङको टार्गेट गरेर हिँड्दैछौँ। अब भने लगभग लगभग लमजुङ छाड्ने बेला भयो। मनाङको धारापानी आइपुग्यौँ।
फाइनली हामी मनाङ इन्टर गरिसक्यौँ। मनाङको यो धारापानीमा छौँ अहिले। यहाँ काङ्ग्रेसको पार्टी कार्यालय पनि रहेछ अनि यहाँ एउटा रेस्टुरेन्ट पनि छ। ए साथी बाइक चलाएर थाकेर बसेको अनि हामीलाई चाहिँ पानी तिर्खा लगाएर एक बोतल पानी किन्न लगाएको। यो एक बोतल पानीको 80 रुपियाँ। खै अब झन् मनाङमा माथि तिलिचोमा कति होला त? बाफ्रे बाफ्रे।
मनाङको धारापानीसम्म सहजै बाटो पुगेको भए तापनि महँगी भने एकदमै धेरै रहेछ। एक बोतल पानी जम्मा किनेका थियौँ, 80 रुपियाँ भन्दा आश्चर्य लाग्यो। अब तिलिचो तालमा झन् कति होला, तपाईँ आफै सोच्नुहोस्। र बाटोको कुरा गर्नुपर्दा मनाङ इन्टर गरिसकेपछि डेन्जर बाटोहरू बल्ल सुरुवात हुँदैछ। हेर्नुहोस् त, यस्तो सानो बाटोमा बाइक गाडीहरू कसरी लान सकिन्छ होला। जसोतसो हामीले लग्यौँ है। बाटोमा कुरा गर्दै साथीसँग प्रकृतिहरूको कुरा, सुन्दरताको कुरा है, अनि हाम्रो फ्युचर प्लानिङ कुरा गर्दै गर्दा हेर्नुहोस् त, बाटो रडले मात्र अडाएको बाटोमा पनि यसरी पुग्यौँ हामी। यो चाहिँ नेपालीहरूले त सक्दै सक्दैन थियो, चाइनिजहरूले बनाएको बाटो हो। त्यसैले हेर्नुहोस् त कति डेन्जर छ बाटो। र हामी जति जति हाई अल्टिच्युडतिर जाँदै थियौँ त्यति नै सुन्दरताले परिपूर्ण प्रकृतिसँग रमाउँदै बाटोहरू पनि सहज सहज ढलान गरेको बाटोहरू फेला पार्यौँ। र यसरी नै हामी लगभग लगभग 1.5-2 घन्टा यात्रा गरिसकेपछि हामी हाम्रो पल्सर बाइक त केही भएन, तर बुलेट बाइक पनि थियो। बुलेट बाइक भने माथि बिग्रन पुगेको भन्ने खबर सुन्यौँ र हामी
अहिले हामी मनाङको धारापानीबाट लगभग लगभग 1.5 घन्टा यात्रा गरिसकेपछि तिमाङ आइपुगेका छौँ। अब दाइ अल्टिच्युड अहिले हामी 2600 माथि आइसकेका छौँ। सास फेर्न गाह्रो त भएन नि तपाईँलाई?
एकदम भएन, आनन्द छ अहिलेसम्म। हामी साथीभाइहरू सबै रमाएर आएछौँ।
हो, तिमाङ आइपुग्यौँ। अब खाना चाहिँ हामी कहाँ खाने दाइ? हामी खाना
चामे।
चामेमा खाने कुरा छ, उहाँ बुकिङ भइसक्यो। अनि हाम्रो यो
चामे यहाँबाट जम्मा आधा किलोमिटर छ भन्ने कुरो छ।
आधा किलोमिटर कि आधी घन्टा?
आधा घन्टा।
आधी घन्टा लाग्ने कुरा छ। अब डिस्टेन्स त कति छ थाहा छैन।
अब चामेमा रेडी भइरहेछ भाले काटेर।
ठिक छ, ठिक छ, उहाँ गएर भिडियो बनाउँला त। अब कन्टिन्यू।
कल भाले सेतो सेतो खालको मासु मासु हुने खालको ब्रोइलर भन्छ के भन्छ नि, ब्रोइलर भाले काट्दैछ माथि।
कि
ब्रोइलर भाले।
त्यो भालेको सिउर चाहिँ मलाई चाहिन्छ। अरू पुच्छर सुच्चर खुट्टा यिनीहरूलाई भयो।
भालेको अन्डा नि त।
भालेको अन्डा पनि मलाई चाहिन्छ।
ए।
अनि भालेको तुन्तुरी नि।
त्यो त चाहिँदैन।
अनि ब्रोइलरको नि त्यस्तो हुन्छ?
हुन्छ।
त्यो हजुरले पालेको ब्रोइलर होइन?
हुन्छ।
ल, बिजोग अवस्थामा छौँ हामी। हाम्रो बुलेट बाइक बिग्रिसक्यो। अब कसरी पुग्ने तिलिचो ताल, मनाङको तिलिचो ताल?
यतै बस्छ, दुईजना बस्नु पनि
ब्याड लक।
यता अगाडि आइयो न।
फाइनली हामी चामेमा आइपुग्यौँ खाना खानको निमित्त। हामी चाहिँ धारापानीबाट एउटा 80 रुपियाँको पानी किनेर लगभग लगभग 1.5 घन्टा गाडीको बाटो आइसकेपछि चामेमा आइपुग्यौँ। चामेको न्यू शर्मा होटलमा हामी खाना खाँदैछौँ। साथीहरू यहाँ तल हुनुहुन्छ सबै रेडी पोजिसनमा। अनि होटल चाहिँ यही हो। यहाँबाट हिमालको भ्यू दामी आइरहेको छ।
देख्ने रहेछ भनेपछि एकचोटि हेरिदिउँ नि त।
हरि बोस उहाँ चाहिँ
म यहाँ गोब्रोको सहायता।
उहाँ
उहाँ हरि भाइ चाहिँ लुम्बिनी ब्याङ्कबाट कसैले पैसा आवश्यक पर्छ भने ब्याङ्कबाट पठाइदिनु।
त्यतिसम्म पर्छ नगर न। ल, कसैलाई केही इच्छा चाहना छ भने
घर चाहिँ एकदम बवाल छ, काठे काठले बनेको।
यो फापर हो, अर्ग्यानिक फापर चामेको।
चामेको है।
ल, ल, ल।
आउनुहोस् है,
चामे खाना। ल, मार्यो।
चामेको अर्ग्यानिक फापर ल खानुहोस् है।
अर्डर गर्नुहोस्।
अर्डर गर्नुहोस् चाहिएको भए।
बसेर खानुपर्ने हो।
बस बस।
यो झोला हटाएर त फोटै आउँदैन, झोला
फोटो यो हटाएर खाना राखेको एकताल फोटो खिच।
यो चामेको ओरिजिनल।
अन्त ल्याइदिएछ क्या एकजना कुर्ची ल्याउनु त।
ल त्यही अचार ल्याउनु त।
मनाङको सदरमुकाम चामेमा हामी खानासाना खाएर 1-2 घन्टा रेस्ट गरेर हामी अघि बढ्यौँ। यसरी काटिएको बाटोहरू हुँदै यात्रा सुरु हुन्छ हाम्रो मनाङ बजारतिरको।
हामी पनि फोर हिलमा जानुपर्छ, फोर हिलमा जानुपर्छ, बाटो खतरा।
चलिसक्यो गाडी चलिसक्यो।
ल फोर हिलमा आऊ है।
बाटो डेन्जर छ यहाँ।
बाटो खतरा।
म बढी रेसमा आएँ, तलबाट बढी रेसमा आयो, बिस्तारै आउनु पर्ने।
तपाईँ उताबाट जानुपर्छ नि।
ए टु हिल पो यो गाडी। अनि घोडा लाग्यो भने के हुन्छ?
चामे पश्चात हामी बिच बाटोमा जम्मा एक ठाउँमा मात्र त्यस्तो अप्ठ्यारो बाटो भेट्यौँ। त्यसमा फोर व्हिल लगाएर आयौँ र हामी मनाङको खानसार गाडी राख्ने ठाउँसम्म आइपुग्यौँ।
हेलो गाइस, फाइनली हामी मनाङको खानसारमा आएर बास बस्यौँ। यहाँ खानासाना खाएर हामी चाहिँ अब सुत्ने तर्खरमा लागिरहेका छौँ। साथीहरू चाहिँ सुतिसक्नु भएको छ। म पनि अब सुत्ने तयारीमा हो। झोलाहरू यहाँ छ। हामी बसेको होटेल चाहिँ यही हो है। गाडी पनि यहीँ छ। 6जना दाईहरू चाहिँ उता सुत्नु भएको छ भने हामी 6जना चाहिँ यता सुतिरहेका छौँ। हुन त यी ठुल्ठुला होटेलहरू पनि थिए, तर हामीले चाहिँ सानै रोज्यौँ। त्यसैले अब भोलिदेखि चाहिँ हामी ट्रेक सुरु, भोलि बिहान 8 बजीदेखि बेस क्याम्पसम्म हिँडेर जाने कुरो छ। त्यसपछि त्यहाँ गएर बास बसेर पर्सि बल्ल रारा लेक, सरी तिलिचो लेक पुग्दैछौँ। हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला।